ल गाइस, यहाँ पनि सिँढी छ है, कस्तो हुनेवाला छ, let's see. कुखुरा पो डराएर भाग्यो त हौ। ल गाइस,
कुदाउनु डर लाग्दैन?
डरकै आगे चित हेऱ्यो क्या अङ्कल। चर्को भयो तर तपाईँहरूलाई टक्क यो सुन्दर भ्यू हेर्नु होला है। धन्यवाद। छोरो देखेर तर्सिनु भयो क्या आमा?
होइन, तर्सेको होइन, कति सिपालु बाबु नि यस्ता त यो साइकल लिएर आउने भनेको हेरेको।
अनि हजुर चाहिँ यहीँ बस्नुहुन्छ?
धन्यवाद। यस्ता त साइकल ओह्राल्ने सानो हिक्मतले हो।
हो त नि। सो वाट्सअप एभ्रिबडी, सबैजनालाई स्वागत छ फेरि पनि आजको नयाँ डे नयाँ भ्लगमा। गुड मर्निङ फ्रम, अब एकछिनमा थाहा हुन्छ त्यो ठाउँ चाहिँ। अनि यो एकदमै रमाइलो भयो। यो अहिले चाहिँ तपाईँहरूलाई लाग्ला म गाडीमा आएँ भनेर, गाडीमा चाहिँ होइन गाइस होइन, आफैले नै यहाँ यसरी साइकल छ होइन, टक्क साइकलमै आएको गाइस होइन। तपाईँ बाबालाई मजा भयो क्या। अनि त्यही हो, अब टक्क अब लगभग सबै सकेको छ उकालो चाहिँ, अब अलिकति बाँकी छ। त्यसपछि त तपाईँहरूलाई अब यो रोड कसैले चिन्नुहुन्छ भने टक्क यसो कमेन्ट गर्नु होला कुन बाटो जान्छ भनेर है। टक्क आउनु लागिसक्यौँ। ल हिमाल हेर्दै इन्जोय गर्नु होला है। हत्तेरिका। जो जतिलाई साइक्लिङ एकदम सजिलो लाग्छ नि यो भिडियो हेर्नु होला होइन। साइकल चलाउनु चाहिँ सजिलो छैन है गाइस। ल गाइस, फाइनली आउनै लाग्यो है गाइस। अब केही छिनमा त टक्क टपमा होइन। फाइनल्ली आयो है गाइस सरङकोट। गाइस एकदम थकाइ लाग्यो, तिर्खा पनि लाग्छ यार। अनि बबालै भइरहेछ, घाम पनि चर्को लाग्यो। अहिले त गर्मी पो हुन थाल्यो, अघि बिहान जाडो जाडो हुन लाग्थ्यो, अहिले चाहिँ एकदम चर्को भयो। तर तपाईँहरूलाई टक्क यो सुन्दर भ्यू हेर्नु होला है। ल गाइस, let's move. अब टपमा जाउँ, टपबाट नि कस्तो आउँछ तपाईँहरूलाई यसो भ्यू देखाइहालिन्छ है। ओहो। सो गाइस, अहिले चाहिँ टक्क म यता दामी आर्किटेक्चर भएको यो मन्दिर रहेछ होइन। अनि यहाँनिर यस्तो दामी के यो बवाल छ है गाइस यो ठाउँ। सही हो, बवाल छ है। अनि यता छ लेक साइड। ओके गाइस, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ यस्तो दामी दामी त के भन्ने होइन, तर जे होस् यो चाहिँ शिवलिङ्ग।
अनि यहाँ छ ठुलो, अनि यहाँ छ गणेशजी होइन। अनि यता यस्तो दामी ठाउँमा तपाईँहरू पनि आउनुहोस् होइन। अनि हामीले चाहिँ सबै रिलिजनलाई चाहिँ सपोर्ट गर्नुपर्छ, त्यही हो। यो धाराहरू पनि बाबा सर्लक्क देखाइदियो तपाईँहरूलाई होइन। उतैसम्म त जान्न। अनि यहाँ यस्तो आर्किटेक्चरहरू बनेको रहेछ बाबाले। ल गाइस, फेरि एकछिनको लागि सिँढी चढाउँ विथ this lovely view होइन। यस्तो दामी देखेको छ आज हिमाल होइन, कुरै नगरौँ गाइस हिमालको। अनि यो टक्क यहाँनिर फ्लावरहरू राखेर दामी बनाएको रहेछ, which is very nice है। सो अनि यहाँ हुनुहुन्छ गणेशजी, अनि ट्याक्क उहाँ हुनुहुन्छ बाबा भने यहाँ चाहिँ छोरा होइन। तर बवाल छ गाइस, राम्रो छ। साथीहरू let's go है त। एकदम बवालै सिँढी त फेरि अलि खुट्टामा ग्रिप बसेन क्या। ल गाइस, जखडै रहेछ हौ सिँढी त हौ। Let's go. मान्छेको रियाक्सन चाहिँ डेन्जरै छ है। हेत्तेरिका यो खुट्टै गर
कुदाउनु डर लाग्दैन?
झर्के आएको चिप्यो अरे क्या अङ्कल होइन।
उता झर्ने बाटो थिएन र? त्यो कस्तो गार्डन बनेको थियो।
हो झर्ने बाटो त छ,
गाडी कहीँ खेल्छ लाग्यो त बरु मान्छेले साइकल त फेरि पुग्छ र तलतिर।
त्यसलाई भन्छ ब्यालेन्स। यो साइकल चाहिँ यस्तोमै चलाउने हो कि, अनि जो पायो त्यसले पनि सक्दैन, अलिक प्र्याक्टिस चाहिन्छ गर्नलाई। अहिले माउन्टेन बाइकिङहरू गरिन्छ नि त।
हो नि त, गाडीहरू कस्तो कस्तो जङ्गल जङ्गलमा कहाँबाट पुग्छ त्यस्तो खालको थियो।
तर म त यो बाटो पहिलोचोटि झरेको, त्यही भएर आएको नि फर्स्ट टाइम हो क्या।
ए कहाँ हुने घर हाम्रो?
मेरो घर रामबजार पोखरा उता।
बाबु।
हजुर let's go. सही हो। ल सिँढी पनि झऱ्यो गाइस, अब पालो छ डाउन हिल। मजा आयो गाइस। अब चाहिँ फर्किँदै लाग्यो होइन बाबाले मजा। यताबाट बाटो छ होइन, सिँढी टाइपको थियो त।
सिँढी नै हो, सिँढीबाट जाने हो।
त्यही भएर
खतरै सिँढी छ फेरि।
त्यही खतरै चाहिएको।
ल गाइस, यहाँ पनि सिँढी छ है, कस्तो हुनेवाला छ। Let's see. कुखुरा पो डराएर भाग्यो त। ल गाइस, यतिको त ढुक्कै हो नि यस्तो त अब होइन। साइकल भनेकै चिजै सिँढीमा हो नि चलाउने। सरी। आमा बडै है तेरी। धुलो पस्यो क्या। सिँढी त खत्रै छ है guys. Let's see. Let's go. यो पारामा दिनुपर्ने हुन्छ क्या। Let's go. ओए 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 ओए, के हो पारा? Don't be so silly यार चाहिँ। तिर्खा लाग्यो यार, तिर्खा चाहिँ लाग्यो। अघि पानी माग्नु पर्दो रहेछ। सिँढी चाहिँ बवालै छ, कडै रहेछ अलिक सोचेको भन्दा गाइस। दामी कडा। दामी छ है कडा चाहिँ, गाह्रो पनि तर राम्रो पनि, बवाल पनि। सो सक्ने ठाउँमा चाहिँ झार्छु साथीहरू, नसक्ने ठाउँमा चाहिँ जबरजस्ती गर्नु होइन होइन। बवाल डराए म त एकचोटि लोट्यो भने अलिक डर लाग्छ कि होइन, फेरि गर्न नि मन लाग्दैन। त्यो कडा चाहिँ कडै छ यार। झार्ने हो, सकिन्छ झार्न त, गाह्रो पनि छैन। यस्तै हो कि साथीहरू, मैले भने नि डर लागेपछि चाहिँ सकिँदैन क्या। एकचोटि डर लाग्यो भने चाहिँ सक्यो कि। आमा सकको यो बुस्टै माथि आएको हेर्नु त। ओइल सक त्यति राम्रो त हुँदैन, अब फेरि बजेट अनुसार चल्नु पऱ्यो साथीहरू होइन, त्यही भएर अब लिने सकिँदैन भनौँ न। सो उतो चाहिँ झार्छु होला मैले, किनकि त्यति गाह्रो छैन। टर्निङहरू चाहिँ मलाई अलिकति गाह्रै लाग्छ क्या। भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, त्यही भएर पनि अलिक नसकेको कि साथीहरू। तर त्यो पानी चाहिँ एकदमै तिर्खा लाग्यो मलाई। चुना फुत्क्यो। अढाई है। अति नै हात दुख्यो गाइस, हात चाहिँ यस्तो दुखेछ नि यस्तो गाइस है। तर तपाईँले यो हिमाल देख्नु आनन्द लाग्यो। सो त्यहाँ गएर पानी माग्छु आमासँग, त्यो आमाले पानी दिनुभयो भने चाहिँ फेरि खाएर कन्टिन्यू। हात चाहिँ लास्टै दुख्ने के सिउनी हान्दा। अब डबल सस्पेन्सन भएको भए प्रब्लम हुन्थेन गाइस। तर के गर्नु। ओ my goodness, आइयो है आइयो। आमा आमा पानी छ भने दिनु न यसो, पानी छ भने।
पानी यहाँ उता गयो, उतै दिन्छ, हामीहरूको घर उता हो।
ए ल ल धन्यवाद। छोरो देखेर तर्सिनु भयो क्या आमा?
होइन, तर्सेको होइन, कति सिपालु बाबु नि यस्ता त यो साइकल लिएर आउने भने कि अरे कि।
अनि हजुर चाहिँ यहीँ बस्नुहुन्छ?
धन्यवाद। यस्तो त साइकल ओह्राल्ने सानो हिक्मतले हो।
हो त नि।
कहाँ हो घर?
पोखरा तल रामबजार।
पोखरा रामबजार हो।
हजुर साइकलमै आएको क्या आमा?
हो, उकालो त उक्लिँदैन है।
हजुर।
यो त आउन पाएका हुन्थ्यो कि नि।
होइन, जाने बेला यताबाट आएको, आउने बेला यताबाट आएको।
हो, एक्लै हो?
एक्लै आमा।
ए ल ल।
ल आमा हस्। मजा हो नि। अरूभन्दा नि डेन्जर पानी तिर्खा लाग्छ मलाई। अङ्कल पानी छ भने दिनु न। ओहो। सो गाइज एकदमै पानी तिर्खा लगाएर सो पानी मागेको छु गाइज, सायद अङ्कलले दिनुहुन्छ कि।
पानी खान
हस्।
यता यतै आउनु, ल्या बस्नु बस्नु बाबु।
अहिले चाहिँ पुरै हिमाल छेकिसकेको छ गाइज होइन। अघि तपाईँहरूलाई देखाइसकेँ। अब चाहिँ फेरि त्यही भएर यो भ्यू हेर्न चाहिँ बिहानै आउनुपर्छ।
कहाँ हो अरे बाबु घर?
अङ्कल यहाँ हाल्दै हुन्छ बोतलमा।
बस्छ।
हजुर आन्टी,
घर कता पऱ्यो बाबुको?
पोखरा उता रामबजार।
ए यस्तो बाटो साइकल कुदाएर
साइकल।
टाढा टाढा नि पुग्छ होला नि है।
हजुर
त्यो असल बोर्डको बुढो भाइ त्यहाँ भेट भइरहेको छ, आइरहेको छ कि साइकल लिएर। यिनीहरू त अघि यङ भए।
भोलि बनाउने हो पानी राम्रो, यहीँको मिठो पानी भरिदिनु, भाँडा भरिदिनु।
हजुर हुन्छ। पानी त असाध्यै मिठो आन्टी।
मिठो त भरि गयो त भोलि बुढो।
धन्यवाद धन्यवाद। ल हस् ल। सो साथीहरू पानी पनि खाइयो होइन, अति नै मजा लाग्यो, पानी पनि मिठो
असाध्यै मिठो छ बाबु यहाँको पानी।
असाध्यै। अनि अब चाहिँ टक्क फेरि जुत्ता कसेर लाग्नुपर्छ।
होइन।
ल साथीहरू अब चाहिँ टक्क रोड रोडै झर्नेवाला छु म।
बवाल मजा आउनेवाला छ। आएर त नजान पनि सकिन्छ। बाइकर्सहरू आइदिइराखेको छ है, हिमालयन राइडर्सहरू होइन। अगाडिबाट सर्ट लिन मजा लिन्छ। हिमालयन राइडरहरू फेरि हिमालयन बाइक मेरो बाह्र तपाईँहरू कहिले पनि हेर्न सक्ने हामी हावा जान्छ साथी। सर्टकट भनौँ न यसलाई होइन, तर बाबा स्थिति एकदम डेन्जरै छ क्या साथीहरू। फेरि बाटो चाहिँ यो अनुसार अझ स्पिडमै आइयो। झर्न त यति टाइम लाग्यो होइन गाइस, झर्नलाई 10 मिनट पनि लाग्दैन कि। सही हो। अहिले चाहिँ अब बजार खोल्ने बेला भइसक्यो, खुलिसक्यो, त्यही भएर बिहान आउँदा चाहिँ सब खाली थियो होइन, तर अहिले चाहिँ एकदम बजार खुलिसकेको छ, त्यही भएर धेरै हल्ला फेरि हुन्छ। बिहान कति शान्त थियो, तर पनि लक्षणै आजको राइड मजा लाग्दो रमाइलो भयो। अहिले म यहाँ महेन्द्रपुरमा छु अनि अब बिस्तारै घरतिर बढ्दैछु। भोक पनि लाग्यो है साथीहरू। Finally guys, I'm back to home होइन। अनि साइकल चाहिँ यहाँ छ। अनि जे होस् आजको राइड एकदमै बवाल दामी भयो, त्यही हो। अनि जे होस् तपाईँहरूलाई भ्यू अनि प्लस राइड एकदम मन पऱ्यो भने भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। अनि प्लस तपाईँहरूलाई अहिले देखाउँछु, त्यहाँ गएर तपाईँहरूलाई जुन हिमाल देखाएँ मैले होइन, एमटी स्केल, अनि त्यसपछि त्यो भ्यूहरू, अनि यहाँबाट चाहिँ ल हेर्नु अहिले चाहिँ केही हिमाल देखिन्न, यहाँबाट पनि देखिन्छ होइन, तर यहाँबाट अब यो समय भनेको अब हिमाल छेकियो कि, अब तपाईँले उता भएको ऊ त्यहाँ अलिकति टुप्पो देखेछ, नत्र चाहिँ त्यसो केही पनि देखेको छैन। त्यही हो, भिडियो मन पऱ्यो भने चाहिँ अब लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि stay tune for next video भन्दै see you, tata, bye bye, peace.